बराबर माल छैन ल, अझै हेर्नु भने आउनु, तपाईँ आउनु ल, तपाईँ आउनु।
नै छैन।
तपाईँको गाउँमा यसरी लाग्यो भने तपाईँ चित्त हुन्छ ल, हेर्नु त हाफ इन्च छैन। लु हेर्नु तपाईँको माली, लु हेर्नु माल, लु हेर्नु यो माल हो तपाईँको।
अहिले
ल भन्नु लु अहिले झिक्दै यसलाई झिक्दै नि, लु हेर्नु तपाईँको माल, लु हेर्नु है माले, ए हाफ इन्चको हाफ इन्च पनि छैन ल हेर्नु।
यो अनि यो कति हुन्छ सर? यो हेर्नु त हाफ
यहाँ तपाईँको थिचेकै छैन अझै, तपाईँ यहाँ थिच्दिएको छैन हामीले, तपाईँले यहाँनिर लगाएर मात्रै गएको छ, थिच्नु दिएको छैन हामीले, प्लस गर्नु दिएको छैन।
मोरङको उलाबारी 4 किसान चोकदेखि उलाबारी 1 मानेसम्म 7 किलोमिटर बाटो कालोपत्रे सुरु भएको करिब 1.5 वर्ष हुन लागेको छ। उलाबारी 1 लक्ष्मीझार कान्छी चोकदेखि चिसापानी क सागुली डाँडासम्म बन्दै गरेको कालोपत्रेमा मनमानी तरिकाले काम भएको थाहा पाएपछि स्थानीयवासीहरूले अवरोध सिर्जना गरेको छ।
यसको फोटो हान्नुहुन्छ? ल पक्नु है, फोटो हान्नु होला।
हेर्नु त्यहाँ
ल हेर्नु, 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 फोटो हाल्नु न पहिले, पक्नु न। उहाँहरू त तल बिटुमेन गएको छ कि छैन हेर्नु त, आइरहेछ नि बिटुमेन छ नि।
सिधा हान्नु न, सिधा हान्नु, सिधा हान्नु, तपाईँले सिधा हानेको होइन त।
तपाईँ यसै गर्नु न, यही गर्नु ल, पक्नु पक्नु।
लु हेर्नु तपाईँको यो होइन त, यता हेर्नु, तपाईँको यो हो कि होइन?
हेर्नु न, यही छ। यसरी कोट्याउनुहुन्छ भने नि त हेर्नु न।
हेर्नु त अनि भित्र मालै छैन त्यो के हो?
यहाँ हेर्नु
कसरी छैन सर? हेर्नु त यो के छ?
एकछिन, यो हेर्नु तपाईँको, यो हेर्नु त, यति हेर्नु त माल, यो हेर्नु त, यो कसरी तपाईँहरूको पास गर्छ भन्नु त? यो हामीले भिडियो गरेर हालिदिनु पर्ने कि फेरि के गर्नुहुन्छ?
पातलो भएको होइन।
यसलाई माथि चढाइदिउँ।
चढाउनु पर्यो त, डबल गर्नु पर्ने।
यस्तो गर्नु
नि त, हेर्नु त ल।
यहाँ त्यसरी कम घटी गर्ने त्यो उनै हुँदैन, एक ठाउँमा घटी र एक ठाउँमा लु हेर्नु न।
हेर्नु न त, लु हेर्नु,
यति छ, यति हो तपाईँको मालै यति छ नि।
हेर्दै गर्नु है। यहाँ भिडियो गर्दै गर्नु है ल। तपाईँको यहाँहरूले गरेको ल हेर्नु, हाफ इन्च पनि छैन ल। यो भर्खरको प्रोजेक्ट हो नयाँ है, हाफ इन्च पनि भएको छैन,
मालै छैन।
यसलाई कहाँदेखि मैले दोहोऱ्याइदिनु भन्नु पर्यो?
यहाँ उहाँदेखि
अनि तपाईँले यहाँ काम हुँदाखेरि त अनि हेर्नु पर्दैन त दाइ?
होइन नि, हेर्नु न, सुन्नु न, यस्तो छ, यस्तो छ, तपाईँ यसरी त्यो यहाँ यदि पुगेछ, यहाँ पुगेछ होला, यहीँ खनौँ न।
तपाईँ ठेकेदार होइन? यहीँ खन्ने, लु बेल्टी लगाएर यहाँ खन्छ अरे ल।
यता पुग्यो होला, केही छैन कि यता चाहिँ भएन क्या यो साइड चाहिँ।
भिडियो गरेर राख्ने।
27 करोड 96 लाख 78,120 रुपियाँ बजेटबाट बन्दै गरेको यो बाटोमा ठेकेदारले जथाभावी काम गरेको भन्दै स्थानीयहरूले काममा अवरोध सिर्जना गरेपछि पुनः फेरि बाटो दोहोऱ्याएर बनाउँदै गरेको छ। पुरा भिडियो हेर्नुहोला।
छ नै छैन,
हाफ इन्च मात्रै आयो अगाडि ल भन्नु त।
अलग्गै छ यो त, हेर न ल, हेर त यो खोइ, यो हेर्नु है तपाईँले गरेको यो उकाइदिँदा पनि हुन्छ, हेर्नु है, हेर्नु है यहाँ, ए यति नै त हो यो।
अनि तपाईँहरूको कसले चाहिँ पास गर्छ पहिला भन्नु न, पास गर्ने चाहिँ को छ यहाँनिर?
खोइ त अनि छ नै छैन त अनि ओह्रालो भयो क्या यहाँ हेर्नु, यहाँ मालै छैन मालै छैन।
नयाँ प्रोजेक्टको यो ल भन्नु त, यो तपाईँहरूको नयाँ प्रोजेक्ट हो क्या भन्नु त?
कस्तो हुन्थ्यो होला झन् दिउँसै गर्दा त यस्तो छ। ओभरल्याप हान्नु न।
ओभरल्याप म जहाँ जहाँ छ तपाईँको ओभरल्याप गर्नु।
यहाँदेखि पुरा
तपाईँहरूले उयो गरेको होइन क्या, परसम्म छैन क्या,
डबल डबल गर्नु।
हामीले के भनेको भने नि यहाँदेखि यहाँसम्म यो चाहिँ ओह्रालो भएको छ क्या,
ओह्रालो भयो क्या, पुरै भन्दा पनि
ओह्रालोको कुरो भएन क्या यहाँनिर, यो मालै छैन क्या, यो हाफ इन्च माल छ यार, हाफ इन्च पनि बराबर माल छैन ल।
तपाईँहरूले पनि हेर्दाखेरि पनि हेरेर विचार गर्नु होइन, अरू ठाउँ ठिक छ, बानेको ठाउँ हामीले यहाँ चाहिँ हेर्नु न नै छैन।
अझै हेर्नु भने आउनु, तपाईँ आउनु ल, तपाईँ आउनु।
अनि
तपाईँको गाउँमा यसरी लाग्यो भने तपाईँ चित्त हुन्छ ल, हेर्नु त हाफ इन्च छैन। लु हेर्नु तपाईँको माली, लु हेर्नु माल, लु हेर्नु यो माल हो तपाईँको।
अहिले
ल भन्नु त, लु अहिले झिक्दै यसलाई झिक्दै नि, लु हेर्नु तपाईँको माल, लु हेर्नु है माले, ए हाफ इन्चको हाफ इन्च पनि छैन ल हेर्नु।
यो अनि यो कति हुन्छ सर? यो हेर्नु त हाफ इन्च हो।
यहाँ तपाईँको थिचेकै छैन अझै, तपाईँ यहाँ थिच्नु दिएको छैन हामीले, तपाईँले यहाँनिर लगाएर मात्रै गएको छ, थिच्नु दिएको छैन हामीले, प्लस गर्नु दिएको छैन
यहाँ त हामीले दिएको छौँ अझै।
हुन्न भनेदेखि अब यतिकैमा बिल पास गर्छ भने गर्नु नि त, अब कसरी हुन्छ होइन।
भागमा होइन। तर तपाईँहरूको यो माल लगाइ चाहिँ भयो।
नपुगे होइन, बिचमा चाहिँ पुग्छ फेरि।
म यहाँ पहिले कहाँ म पहिले खन्छु नि यहाँ एक ठाउँमा खनेर हेर्छु।
होइन बिचमा मान्यो ठिक छ होला क्या, त्यो त अलिकति जान्छ नि त।
अझै
यहाँ खन्नुहोस्, त्यहाँ खन्नुहोस्, सेन्टरसम्म खन्दै जानुहोस्, यहाँदेखि उहाँसम्म खन्दै जानुहोस्।
हेर्नुहोस् होला छैन, एक इन्ची पनि छैन कि यस्तो। अहिले भर्खरै यस्तो छ।
भर्खर उ गरेको।
म यहाँ कुदाउनु दिएको छैन, गाडी पनि कुदाउनु दिएको छैन।
ठिक छ, ठिक छ, ठिक छ, त्यो कति पुगेको छैन त्यति होला, केही फरक पर्दैन।
त्यो लेभल चाहिँ ठ्याक्क बरु बिचमा चाहिँ बरु जस्तै मानौँ हाम्रो मेजरमेन्ट यहाँसम्म आयो भने नि
अहिले गर्दै गरेको ठाउँमा त्यस्तो नहुनु पर्ने हो। हामीले सबै ठाउँमा त्यही कारणले यो जुन प्याकिङ छ नि, यो पछि गर्ने कुरा त्यही कारणले हो। अब हेर्नु सर, तपाईँहरूले काम गर्दै गर्दा त्यहाँ छेउछेउ सबै ठाउँमा भत्काएछ, मैले रिपेयर गर्दै आइरहेको छु, के गर्ने?
त्यतापट्टिको सही छ त, त्यतापट्टि कम्प्लेन छैन, त्यतापट्टि एकदम गुड छ।
भत्काइसकेको छ, थुप्रो ठाउँमा क्र्याकै गरिदिएछ, उता पनि त्यहाँ क्र्याक गरिदिएछ
हिजो
यो साइडको तपाईँहरूको यो साइडको माल र त्यो साइडको माल तपाईँहरूले सहमत बराबर पाउनुहुन्छ, लेभल पाउनु भएको छ ल भन्नु त, आफै भन्नु ल।
तल। कुन चाहिँ
यो साइडको र त्यो साइडको लेभल पाउनु भएको छ ल भन्नु।
मतलब थिकनेस
तपाईँले जुन यो माल लाउनु भएको छ,
होइन, त मैले तपाईँलाई के भने, अब हेर्नु, अहिले गरेछ, कसैको टायरले यो भत्कायो। अब यो जुन छ नि, यो यतिको, यो हामीलाई कसले दिने?
तपाईँहरूले दिनु पर्यो कि बाइकले दिनु पर्यो कि कसले त दिनु पर्यो।
यो त तपाईँहरूले लगाएर फिनिसिङ गरेर गइसक्नु भएको होइन त?
अब फिनिसिङ गरेर गएँ, अब दिँदैन नि।
फिनिसिङ गरेर गइसक्नु भएको।
म नाप्दाखेरि अब जुन सडक आउँछ नि यहाँबाट नाप्छ, यो नाप्दै नाप्दैन।
हो, यहाँबाट नाप्ने हो।
ओके, कहाँबाट नाप्नुहुन्छ ल भन्नु त?
हामीले त काम यहाँसम्म गरेको छ कि छैन?
तर हाम्रो मेजरमेन्ट चाहिँ ठ्याक्कै 4-5 सेन्टिमिटरबाट
हाम्रो मेजरमेन्ट यहाँबाट हुन्छ अब, किनभने यो भत्क्यो भनेर। अब भत्किएको त हाम्रो जिम्मेवारी होइन,
होइन, त्यो हामीले कहाँ तपाईँको जिम्मेवारी?
होइन हेर्नु न, तर नोक्सान त हाम्रो भयो।
तपाईँहरूले त यो लगाइसकेको हो नि त।
हे भगवान्, म लगाइसकेँ तर म नाप्नै पाएन, पैसै पाएन भने त नोक्सान भएन।
तपाईँहरूको नोक्सान सुन्नु, तपाईँहरूको सुन्नु, तपाईँहरूको नोक्सान नगराउनु लागि तपाईँले लेभलमा गर्नु ल। तपाईँको जति लेभल दिएको त्यतिमा गर्नु, तपाईँको नोक्सान जाँदैन।
लेभल घटी हुँदैन, लेभल घटी हुँदैन। त्यो कति छ म त्यो कोट्याएर भए पनि म त्यो सफा गर्छु, म लाउँछु,
हौ त, त्यतापट्टि हेरिदिनु होइन, तपाईँहरूलाई यतापट्टि कम्प्लेन छैन, यतापट्टि कम्प्लेन हो होइन।
म लाउँछु,
त्यही पनि बाहिरको मान्छेले कम्प्लेन गर्छ, आफ्नै गाउँको मान्छेले कम्प्लेन गरेको छ।
होइन म लाउँछु, त्यो ढुक्क भयो। कहीँ घटी हुँदैन त्यसको ग्यारेन्टी म दिन्छु। तर गरेको कामको सुरक्षित त तपाईँहरूले गरिदिनु पर्यो। बाइकलाई एक दुई दिन त रोकिदिनु पर्यो, मान्छे मार्न आउँछ, के गर्नु? अहिले अघि एउटा त्यो बसवालालाई दाजु अगाडि 4-5वटा गाडी हाम्रो लाइनमा छ, नजानु भन्दाखेरि कसरी नजानु, म त जान्छु जान्छु,
यसो गर्नु न, त्यो लम्बा चौडा चाहिँ नगर्नु होइन। अब यहाँनिर यस्तो हो क्या, यहाँ नेपालको
त्यसो भन्यो भने हामीलाई भन्नु न, ठुलो कुरो गर्छ भने हामीलाई भन्नु।
के गर्नु?
जनता भेडा हो क्या।
अहिले
तपाईँहरूलाई बसवालाले बाइकवालाले केही भन्छ भने हामीलाई भन्नु क्या, यहाँ हामीलाई।
अब अहिलेको मात्रै त अहिले तुरुन्त म रिपेयर गर्न लगाइदिइहाल्छु।
तपाईँहरूले जब बिहा गर्नुहुन्छ नि, बिहा गर्नेहरूलाई तपाईँहरूलाई मुख छाडेर केही भन्यो भने हामीलाई भन्नु, यहाँ बासिन्दालाई हामी गर्नु कि।
तर यो सबै च्यालेन्ज हामीले नै फेस गर्नुपर्छ कि सर?
हामीले हेर्नु यहाँ कति गऱ्यौँ, हामीले यत्रो ढाट हालेको होइन, यो ढाट हाल्दाखेरि नि एक ठाउँ दुई ठाउँ तिन ठाउँ भत्काएर हिँडेको जबरजस्ती कुकुरलाई जस्तो मन परी मुखमा जे जे आयो त्यही त्यही भन्ने के।
तपाईँहरूले भन्दा पनि सबै फेस हामीले नै गरिरहेको छौँ। ढाट भत्काएर गएछ, अब के गर्नु? त्यसलाई के गर्न सकिन्छ भन्नु?
यो होइन तपाईँहरूको लागि मात्रै होइन, हाम्रो लागि मात्रै सबैको लागि हो भन्दाखेरि म यहाँको दादा हो सर।
पनि छैन नि।
ठिक छ, ठिक छ, रिपिट भइहाल्छ।
यहाँ दबाउनु पनि दिएको छैन है हामीले।
के कति नै छैन, यो 20 मिटरलाई कुनै ठुलो कुरा छैन कि।
तपाईँको यो जस्तो नेचुरल छ त्यही नेचुरल छ, यहाँ दबाएको छैन, फेरि डबल दबाउनु दिएको छैन। यहाँ
थोरै त हो नि, धेरै पनि भएन नि त।
तपाईँले रिप्ले हान्दाखेरि यतैबाट हान्नु कसो लाग्यो हेर्नु,
यहाँदेखि यता पुगेन, यहाँदेखि बिग्रियो क्या, अलिकति साह्रै पातलो बनायो नि त, अलिकति थोरै।
अलिकति बासिन्दाहरूलाई पनि चित्त बुझ्ने खालको गर्नु पऱ्यो कि।
होइन, ठिक छ, ठिक छ, तपाईँको त्यो जायज छ, त्यो भन्ने कुरा म एकदमै
जुन पेपर हुन्छ नि, पेपरको ब्लेड यहाँसम्म आएको हुन्छ होइन, जब रोलर थिच्छ नि दाजु, त्यसपछि यो भाग्यो क्या खासमा गरे, बुझ्नुभयो? त्यस्तो हुन्छ।
भाग्यो भने हेर्नु, उहाँ हेर्नु कति कोट्याएर हेरेको छ, उहाँ हेर्नु त, उहाँ हेर्नु न कति कोट्याएर हेरेको छ।
ओके, तपाईँहरूको यहाँसम्म आएको छ लेभल। ओके, यतातिर दुलो पार्नुहोस्, दुलो पार्नुहोस् होइन, अनि कति लेभल लाउनु भएको रहेछ तपाईँले देख्नुहुन्छ होइन, त्यसपछि तपाईँहरूले जवाब दिनुहोस्।
यहाँ हेर्नु न, यहाँनिर अब ल थिचेर गयो भने यति त बाहिर गयो होला, यहाँ पनि त हेर्नु त कति थिच्यो त मालै छैन।
यहाँ कोट्याइ नै सकेको छैन।
निकाल्नु त, निकाल्नु सक्छ पापड।
हेर्नु न, अलिकति खोल्दा भइहाल्छ नि, केही फरक पर्दैन। हेर्नु त ल, खै त हेर्नु त ल।
यो हेर्नु,
होइन त गयो कुनै ठाउँ गएरमा होला त्यस्तो भएको छ नि।
होइन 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 क्या, हाम्रो
तपाईँको माल दबाएको छैन यो।
यहाँ हेर्नु त सर, अब हेर्नु यति भागेछ, हेर्नु यहाँ छ, हेर्नु हाम्रो यहाँ छ, हेर्नु त बिटुमिन तल
जुन छ नि यो गेज अनुसारले गरे हो होइन, मान्छेले त हाले होइन पक्कै हो, जुन गेजको हुन्छ हाम्रो लेभल त्यही अनुसारले गएको हुन्छ।
हेर्नु, यो तल बिटुमिन छ नि, ऊ हेर्नु। अब यहाँ पुगेको छैन भने मलाई भन्नु, मतलब यतिको समस्या छ।
यस्तो चाहिँ कति, यो बाटो चाहिँ कति मिटर हो यो?
हेर्नु त्यो म अब बाटो त्यही म टेप मगाउँदैछु कि मेरो 7 भन्दा बाहिरको चिज छ भने म रिपेयर गर्दिनँ, 7 भन्दा भित्रको छ भने म अहिले रिपेयर गर्छु। हेर्नु यहाँ छ तपाईँको बिटुमिन, यहाँ छ, लु हेर्नु। अब यति छ होइन, यो भागेको होला, पेलिएर होला, यो यताबाट यता गएको होला, मैले माने, तर त्यो 7 मिटरभित्रै छ भने म अहिले गर्न लाउँछु त्यसलाई,
भाग्छ क्या त्यो थिचेपछि। हुन्छ, त्यो गर्नुपर्छ, गरिदिनु न भयो।
ल्याउनु न, टेप ल्याउँदा पनि भइगयो त, टेप ल्याएर गर्दा पनि भयो।
अहिले गर्छु। त्यही त फोन गर्दैछु, आउँदैन।
के हुँदैछ भन्नु त?
यो चाहिँ धेरै बाक्लो भयो क्या त्यो त भन्दा यता।
यो अति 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 बाक्लो भएको छ त यहाँ साँच्चै नै।
त्यही त।
यसलाई
हाम्रो यहाँ थप्नु त।
यहाँ छ हाम्रो
ए यसको हो,
यो भागेको, हेर्नु सर, आउनु सबैजना आउनु, यहाँ हेर्नु।
ए यो उता चाहिँ योभन्दा उता रहेछ।
यो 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 हाम्रो एक्स्ट्रा गएको छ, यो 15 सेन्टिमिटर जुन छ नि, यो एक्स्ट्रा भयो
ठिकै छ नि त। अब उहाँहरूले यतातिर एकपल्ट उयो गर्नु न त, यतातिर एकपल्ट खन्नु लाउनु न त, तपाईँहरूलाई चित्त बुझेन भने।
होइन। हामीलाई पाउने पेमेन्ट यति हो। त्यही त उहाँ खने त मैले त्यही ठाउँमा, लु त्यहाँ खनेकै ठाउँमा हेरौँ न, खनेको ठाउँमा
यो यता आउनु, यहाँ
यहाँ चेक गरौँ न, यहाँ एउटा गाडिदिउँ न, त्यो कति सेन्टिमिटर
यही गर्दा पनि हुन्छ।
यहाँ गर्नु
मैले अघि खनेको थिएँ यहाँ होइन,
तपाईँले खन्नुभयो।
उ यहाँ हो, त्यहाँ हो तपाईँले खने यो।
यहाँ हो होइन नि,
ए बुढा, भोलिदेखि कुद्नुपर्छ।
होइन, भर्खर खनेको त यो हो।
यसलाई हेर्नु।
यति एक्स्ट्रा गएको छ।
ल राख्नु, हेर्नु हाम्रो यहाँ पुगेछ, अघि मैले पुगाएर हेराएँ। लु हेर्नु सरहरू सबैजना हेर्नु है, हाम्रो यति एक्स्ट्रा यति छ, 13 सेन्टिमिटर
एक्स्ट्रा भनेको एक्स्ट्रा कति गएको 12।
ए
हाम्रो यहाँ छ है सर।
यो यहाँदेखि यता चाहिँ कति अरे सर?
हामीलाई 7 मिटर चाहिएछ, त्यही 7 मिटर हो त्यो।
यसमा
त्यो त हो। अनि यो मोटा मोटा चाहिँ के छ?
यहाँ एक ठाउँमा कोट्यौँ कि हामीले,
गन हेरौँ न,
मोटा चाहिँ
त्यो त मोटा 1 फिट अरे।
कता जानुभयो अरू सरहरू पनि हुनुहुन्थ्यो, सबैजनाले हेर्नु है, हाम्रो चढाइ
1 फिट 1 इन्ची 1 फुट हो
ए
भागेको छ।
सर।
ए 1 इन्ची।
ल यता पनि हेर्नु, उता पनि हेर्नु, यहाँ हेर्नु न सर, आउनु आउनु, ठ्याक्कै मैले यहाँ कोट्याएको यताबाट पुगेको थिएँ होइन।
कति भयो अरे हाम्रो? यताबाट नापौँ त, नापौँ त, नापौँ त।
त्यो त ठिक छ कि यो मोटालाई हेरौँ भन्नु खोजेँ मैले।
लु हेरौँ,
अनि नाप्ने त यहाँबाट नाप्नु त
तपाईँको लेभल
होइन नि, अघि बाइकको मैले भन्दै थिएँ तपाईँलाई, बाइक कुदाएर भत्कायो भने
कहाँ यहाँबाट नापेछ, कस्तो कुरा गरेको यार।
तपाईँहरूलाई अघि दुईजनालाई भन्नुभएको थियो हाम्रो नापा यहाँबाट हुन्छ, कसले बिगर्ने भनेको हो क्या भन्नु त?
होइन सुन्नु न, मैले भने तपाईँले यो जुन बाइक छ नि, यहाँबाट हेर्नु बाइकको टायर छ, यसरी कुदाएर भत्कायो भने त्यो नाप्ने बेलामा यहाँबाट नाप्छ।
ओके, तपाईँहरूले अघि मलाई भन्नुभएको सबैको सामान्य भन्नुभएको किन हाम्रो यहाँदेखि यता एक्स्ट्रा जान्छ,
त्यही त मैले भने।
2 सेन्टी 4 सेन्टी भित्र
एक्स्ट्रा
सुन्नु न सर, सुन्नु
नाप्छौँ।
चाहिँ कसले बिहोर्छ भनिदिएको तपाईँले भनेको होइन?
न सर, सुन्नु, म त्यो केसमा के कुन केसमा भने यो जुन बाइकले थिचिएर एज भत्कायो भने
ओके ल तपाईँले यताबाट नाप्नु, कहाँ तपाईँको कहाँबाट ल नाप्नु?
त्यही त यहाँ त छ नि हाम्रो। ल यहाँ नाप्नु,
त्यसो लेभल उहीसम्म छ, सिधा हेर्नु है लेभल, फेरि भरे उता पक्रा खाला तपाईँले फेरि सिधा लेभल हेर्नु।
त्यही पनि नाप, त्यही नाप्दा पनि भयो।
ठिकै छ, यहीँ नापिदिउँ न हौ, उहाँहरूको छिटो बोलाउँदै
ल जहाँ नाप्छु त्यही नापौँ न।
जानु छैन, उसलाई थप्नु
ठिक छ, हामी हाम्रो भित्र पऱ्यो भने हामी
नाप्नु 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 त नाप्नु।
कति
तपाईँहरूको कतिको लम्बाइ हो ल भन्नु त?
7 मिटर
यहाँसम्म हो। ल यहाँ हेर्नु, अब खोइ जाने क्यामेरा लिएर आउँदै त, क्यामेरा लिएर आऊ ल। यहाँसम्म उताको टुप्पोसम्म नाप्दाखेरि यहाँसम्म आएको छ क्यामेरा। ल खै यहाँ छोड्नु, तपाईँको माल यहीँसम्म होइन?
ल भत्काउनु। उता पनि हेर्नु पहिले, उता पनि हेर्नु,
ल उहाँको यो माल है यहाँसम्म, यो नकुच्याको माल हो होइन, यहाँ दबाएको छैन।
उता पनि हेर्नु है कता।
त्यहाँ तपाईँको टुप्पोमा नापेको होइन त हामीले।
यहाँ हेर्नु त तेरो कहाँ छ, तपाईँ टुप्पो कहाँ हुनुहुन्छ? मैले के भने 4 सेन्टी 3 सेन्टी हामी भित्र नाप्छौँ। जस्तो यहाँ हेर्नु एक्स्ट्रा मैले 13 हेर्नु उहाँले नाप्छ यहाँ, तर हाम्रो अफिसले अगाडि भएपछि 4 सेन्टी 3 सेन्टी भित्र गएर नाप्ने।
हामी त यहाँबाट नाप्ने हो नि, हामीहरू त यहाँबाट नाप्ने हो नि, होइन? हामीले नाप्ने यहाँबाट हो।
ठिक छ हो कि त हो, यहाँबाट तपाईँ नाप्ने हो, तर यहाँ मैले भित्र राखेँ ताकि सेफ होस् भनेर।
5 सेन्टिमिटर यता गयो,
कति सेन्टी बाहिर निकाल्नु बोल भन् त भित्र?
5
5 सेन्टी
ओके 5 सेन्टी।
सेन्टिमिटर उता, 5 सेन्टिमिटर यता तान्नु पर्यो।
ल यता आउनु, यता आउनु, त्यहीँ बसिराख्नु है।
यहाँ 5 सेन्टीहरू।
ए भगवान्, यो तपाईँलाई मैले यस्तो ढाँटेर अनि गरेर के गर्नु हो मलाई?
यसलाई फोकस गर्न, यसलाई लु यहाँ आयो है जिरो।
5 सेन्टिमिटर यहाँ आयो, यहाँ
कहाँ यहाँ तपाईँहरूको यहाँसम्मको उयो बाटोको प्रोजेक्ट यतिको हो?
5 सेन्टिमिटर हो। ल अब निकाल्नु
कतिको अरे? एकछिन कतिको भन्नुभयो तपाईँहरूको प्रोजेक्ट?
7 मिटर
त्यो त अलिक यो 40 सेन्टी पुग्दैन कि छ र
कता 40 होइन हौ,
सेन्टीहरू सेन्टीहरू
4 सेन्टिमिटर हो, 4 सेन्टिमिटर।
तान्नु न, तान्नु न दाइ, त्यो
होइन यो क्या यस्तो
लु उता छ नि, लु यसलाई निकालौँ न, निकालौँ न यसलाई,
यो अझै यता आउँछ,
40 सेन्टी छ कि छैन हेर्नु न।
म निकाल्छु, छोड्नु छोड्नु छोड्नु, म निकाल्छु।
निकालौँ निकालौँ।
यो दह्रो छैन होइन, यो किच्याको माल छैन, यो दह्रो छैन क्या, कुच्याको माल छैन।
नर्मलमा 42मा हुनुपर्छ।
लु आयो नि होइन तपाईँको लेभलमा आयो नि होइन?
लु हेर्नु,
ल हेर्नु कति
42 छ कि छैन हेर्नुहोस् त ल।
लु हेर्नु,
हुन्छ त्यहाँ बराबर त पक्रिनु टुप्पो चाहिँ।
तपाईँहरूले के बुझ्दै हुनुहुन्छ हौ? मैले यस्तो बुझेको छोरा, यो तपाईँ यस्तो सुन्नुहोस् है सर,
भन्नु न, यो माल चाहिँ पातलो भनेको, माल पातलो भनेको यो माल खै माल।
यस्तोसँग पनि त्यो हो कि त्यो माल मात्रै हुँदैन, योसँग टच हुनुपर्छ यो, अनि डर हुन्छ क्या केटा।
यो त अब अलग्गै गएको नि यो, त्यसको त अझ यहाँ त मालै पातलो भइरहेछ क्या। तपाईँको यहाँ बराबर लेभल आयो त उहाँदेखि,
भाइ नि यस्तो ढुङ्गो निस्किने र हावा लाएर चाहिँ यो लगाएको भए चाहिँ झन् सठिक हुन्थ्यो भन्नु खोजेँ मैले।
अब हावा त कस्तो लगाएर आउँछ।
हावा त लगाएको थियो एकचोटि होइन।
अब यो ढुङ्गोमा नाप्दा हुन्छ त,
ल
2 सेन्टी 4 सेन्टी
यो हात यसो गऱ्यो भने त उहाँसँग कोटिन्छ अहिले।
तपाईँहरूको कति इन्चीको हो यो भन्नु त?
त्यो चाहिँ निस्केको भएको छ क्या साथीहरूको।
तपाईँहरूले कति इन्ची लाउनु पर्ने हो?
5 सेन्टिमिटर
5 सेन्टिमिटर होइन? खोइ फिता ल्याउनुहोस्, फिता ल्याउनुहोस्। यहाँ भित्र नापेसरी नाप्नु यो चौडाइमा।
40 सेन्टी 42 40
चौडाइको कति उचाइ तपाईँहरूको भन्नु त? चौडाइको यता ल्याउनु त।
40 कति हुन्छ? 40
5 सेन्टी होइन? ल नदबाएको माल हेर्नु यहाँ, ल हेर्नु 5 सेन्टी भएको छैन। ल हेर्नु आफै हेर्नु, ल त्यो दबाएको पनि छैन अझै।
खै छोड त भाइ,
ल हेर्नु,
ठिक छ। तपाईँको मैले भने नि, मेरो भित्र पर्ने चिजलाई म रिपेयर गर्छु।
1 सेन्टी कम छ।
लु तपाईँहरूले रिपेयर हाल्नुहोस् यो बराबर होइन।
लम्बा चौडा कुरो नगरौँ, अलिकति थपिदिउँ न बरु भनेर भने क्या त्यहाँसम्म त हो नि।
दबाउनु पनि नदबाइकनको हो यो।
बरु त्यो लफडा लागिरहनु भन्दा गरेर फाइदा होइन त।
त्यो त यहाँ त घोच्दै जान्छ नि उनीहरूले।
तपाईँको नाम भन्नु त।
मेरो नाम के भन्नु र, चन्द्र लिम्बू भन्छ मलाई।
हजुर, अनि सुन्नु न, यो कालाेपत्रे बाटो कहाँदेखि कहाँसम्म बन्दैछ बताइदिनुहोस् न।
यो तपाईँको किसान चोकदेखि अहिले तपाईँको माथि मिक्लु पुलसम्म बन्दैछ।
हजुर, अहिले चाहिँ यहाँ।
यो तपाईँको 2 वर्ष योजना हो होइन।
हजुर
अहिले चाहिँ अब यो तपाईँको यसको यो कन्ट्याक्टको नाम चाहिँ मलाई त्यति थाहा भएन होइन, यो ठेकेदारको नाम के अरे यो कम्पनीको नाम चाहिँ।
हजुर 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 हजुर
तर अब यो 2 वर्ष योजनामा तपाईँको अहिले समथिङ हिजो अस्ति 2 महिनाभित्रमा सिद्धिने कुरो भन्ने कुरो गर्दैछु ठेकेदारहरूले चाहिँ।
हजुर हजुर। अनि सुन्नुहोस् न, अहिले यहाँ चाहिँ के के विषयमा स्थानीयले विरोध गरेका रहेछन्?
अब स्थानीयहरूले चाहिँ अब यो हेरविचार गर्दाखेरि अलिक पातला लगायो भन्ने कुरो चाहिँ आइरहेको थियो, त्यही भएर म पनि
हजुर हजुर, जस्तै यो बाटोमा कति उयो चाहिँ लाउनु पर्ने हो?
यो तपाईँको उचाइ चाहिँ तपाईँको 45 सेन्टी हो।
हजुर हजुर,
45मा तपाईँको त्यसलाई लोडेर थिच्दाखेरि 40-42 हुनुपर्छ क्या त्यो थिच्दाखेरि चाहिँ लगभग यो
ए हजुर, 40-42 फिट सेन्टी, 40-42 सेन्टी।
सेन्टी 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 त्यति पुगेन।
यहाँ चाहिँ त्यति पुगेन। हो, यहाँ चाहिँ स्थानीयले चाहिँ विरोध जनाइसकेपछि राम्रो चाहिँ यहाँनिर फिनिसिङ भएको छैन, तपाईँहरूको मापदण्डभन्दा कम छ भनेपछि फेरि पनि यहाँ उहाँहरूले रिपेयर गर्दै हुनुहुन्छ। हेर्नुहोस् है, ल फेरि थप्दै हुनुहुन्छ यहाँ चाहिँ।
स्थानीयले कम्प्लेन गरेपछि यहाँ थप्दै हुनुहुन्छ। ल हेर्नुहोस्।
यो यस्तो छ, यो गाडीलाई अघि पनि रोकेको
भन्नु न अनि त्यहाँको स्थानीयहरूलाई।
हेर्नु न, अहिले भर्खरको यतामा छिर्ने बित्तिकै त्यो टायरको जाम आउँछ, अनि पछि भन्छ यहाँ खराब भयो।